नमस्कार, तपाईलाई जागृत नेपाल युट्युब च्यानलमा स्वागत छ। आज विशेष एउटा भिडियोको साथ उपस्थित भएको छु। आज 2081 साल असार महिनाको 13 गते एसईई को रिजल्ट प्रकाशित भएको छ, सार्वजनिक भएको छ। यसै विषयमा आजको यो भिडियो तयार पार्ने कोसिस गरेको छु। 2080 साल चैत महिनाको 15 गतेदेखि 27 गतेसम्म सञ्चालन भइरहेको एसईई को नतिजा आज सार्वजनिक भएको छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा सार्वजनिक गरेको छ। उक्त परीक्षामा 4,44,785 जना विद्यार्थी सहभागी थिए, जसमध्ये 2,42,092 जना विद्यार्थीले मात्रै कक्षा 11मा पढ्न पाउनुभएका छन् भने परीक्षामा सहभागी भएका मध्ये 52.14% विद्यार्थीहरू भने नन ग्रेडमा परेको अवस्था छ। यस वर्षबाट भने नयाँ पाठ्यक्रमका आधारमा परीक्षा लिएकाले सैद्धान्तिकतर्फ कम्तीमा 35% अङ्क ल्याएको अवस्था छैन भने नन ग्रेडिङमा पर्ने अवस्था रहेको छ। त्यसैगरी नयाँ पाठ्यक्रम अनुसार पहिलो पटक एसईई परीक्षा दिएका विद्यार्थीको लेटर ग्रेडिङ निर्देशिका 2078 को व्यवस्था अनुसार नतिजा प्रकाशन भएको छ। उक्त व्यवस्था अनुसार विद्यार्थीले प्रत्येक विषयमा कम्तीमा 35% अङ्क ल्याउनु पर्नेछ। हरेक विषयमा 75 पूर्णाङ्कको लिखित परीक्षा सञ्चालन भएकाले न्यूनतम 27 अङ्क ल्याउनै पर्छ। उक्त अङ्क अर्थात् 1.6 जिपिए भन्दा कम अङ्क ल्याउने विद्यार्थी नन ग्रेडिङमा पर्ने अवस्था छ। त्यस्तो विद्यार्थीहरूलाई बोर्डले ग्रेड सिट समेत उपलब्ध नगराउने जानकारी गराएको छ। यो वर्ष 186 जना विद्यार्थीले भने जिपिए 4 अङ्क ल्याएको अवस्था पनि रहेको छ। अब कुराकानी गरौँ यो वर्षको एसईई को नतिजा कसरी हेर्ने त। नेपाल सरकार राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले एउटा सूचना पनि प्रकाशित गरेको थियो। त्यसमा पनि यहाँ हामीले मजाले देख्न सक्छौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ नेपाल टेलिकम, स्विफ्ट टेक्नोलोजी प्राली, जानकी टेक्नोलोजी प्राली, इजी सर्भिस प्राली, आकाश टेक प्राली। यहाँ हामीले एसएमएस र आइभीआर को माध्यमबाट एसईई को रिजल्ट हेर्न सक्छौँ। जस्तै तपाईँले नेपाल टेलिकममा रहेको छ, त्यहाँ देख्न सक्नुहुन्छ। तपाईँले एसईई टाइप गर्नुहोस्, एक स्पेस दिएर आफ्नो सिम्बल नम्बर टाइप गरेर 1600मा पठाउन सक्नुहुन्छ। त्यो भयो भने तपाईँले नतिजा हेर्न सक्नुहुन्छ भने स्विफ्ट टेक्नोलोजी प्रणालीमा गएर एसएमएस गर्न सक्नुहुन्छ। त्यहाँ पनि तपाईँले उही प्रक्रिया अपनाउनु पर्छ। एसईई टाइप गर्नुहोस्, एक स्पेस दिनुहोस् अनि 34455मा मेसेज सेन्ड गर्नुहोस्। त्यसै गरी जानकी टेक्नोलोजी प्रणालीमा पनि त्यस्तै गर्ने हो। एसईई टाइप गर्ने, एक स्पेस दिने, सिम्बल नम्बर लेख्ने र 35001मा मेसेज सेन्ड गर्ने हो भने इजी सर्भिस प्रणालीमा तपाईँले एसईई लेख्नुहोस्, एक स्पेस दिनुहोस् र 34949मा सेन्ड गरेर आफ्नो नतिजा हेर्न सक्नुहुन्छ। त्यसै गरी आकाश टेक प्रणाली छ, त्यहाँ पनि तपाईँले उही प्रक्रिया अपनाउने हो, मात्र नम्बर चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ। 31003मा तपाईँले मेसेज सेन्ड गर्न सक्नुहुन्छ र आइभीआर भनेको चाहिँ तपाईँले यहाँ दिएको नम्बरमा फोन गर्न सक्नुहुन्छ र फोनमा दिएको निर्देशन अनुसार तपाईँले आफ्नो नतिजा हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँ वेबसाइटको माध्यमबाट पनि हेर्न सक्नुहुनेछ आफ्नो नतिजा। जस्तै यहाँ तपाईँ देख्न सक्नुहुन्छ राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 सानोठिमीले पनि एउटा वेबसाइट उपलब्ध गराएको छ। www.see.gov.np छ। तपाईँले यहाँबाट पनि नतिजा हेर्न सक्नुहुन्छ। त्यसै गरी www.neb.gov.np बाट पनि तपाईँले नतिजा हेर्न सक्नुहुनेछ। लगत्तै यहाँ धेरै छन्, तपाईँ जुनसुकै माध्यमबाट पनि तपाईँले आफ्नो नतिजा हेर्न सक्नुहुनेछ। र अब सबभन्दा अर्को महत्त्वपूर्ण कुरा चाहिँ के गर्न चाहे भन्दा जो विद्यार्थीहरू पास हुनुहुनेछ उहाँले चाहिँ 11 कक्षामा पढ्न पाउनुहुनेछ। कतिवटा विषयमा नन ग्रेड भएको विद्यार्थीले चाहिँ कहिलेसम्म पढ्न पाउने भन्ने कुराको जानकारी गर्न गइरहेको छु। यहाँ मैले एउटा स्क्रिनसट यहाँलाई उपलब्ध गराएको छु, तपाईँले यो स्क्रिनसट पनि हेर्न सक्नुहुन्छ, जसलाई मैले हाइलाइट पनि गरेको छु। नतिजा प्रकाशन भएको एक महिनापछि दुई विषयसम्म एनजी अर्थात् नन ग्रेड आउनेले मौका परीक्षामा सहभागी हुन पाउने भएकाले तयारी गरी ग्रेड वृद्धि गर्न सक्ने अवसर रहेको हुन्छ। सोको नतिजा एक महिनाभित्र प्रकाशन हुने भएकाले कक्षा 11मा भर्ना भई अध्ययन कार्य अगाडि बढाउन अर्को वर्ष कुर्नु नपर्ने हुन्छ। यसको मतलब यदि तपाईँलाई दुईवटासम्म विषय लागेको छ भने तपाईँले एक महिनापछि त्यसको परीक्षा दिन सक्नुहुनेछ र त्यसको नतिजा एक महिनाभित्र आउनेछ। तपाईँले अर्को वर्ष कुर्नुपर्ने अवस्था छैन। यसै गरी अर्को जानकारी दिन चाहे, यहाँ मैले हाइलाइट गरेको छु, पक्कै पनि पढ्नुहोला। दुई भन्दा बढी विषयमा एनजी अर्थात् नन ग्रेड भएमा लगातार 3 वर्षसम्म एनजी आएका विषयमा मात्र ग्रेड वृद्धिका लागि वार्षिक परीक्षामा सम्मिलित हुन पाउने व्यवस्था रहेको छ। यसको मतलब यदि तपाईलाई 2 भन्दा बढी विषय लागेको छ अर्थात् नन ग्रेड आएको छ भने तपाईले लगातार 3 वर्षसम्म चाहिँ परीक्षा दिन पाउनुहुनेछ। अरू विषयलाई परीक्षा दिन परेन, जुन विषयमा नन ग्रेड आएको छ त्यो विषयलाई मात्र परीक्षा दिए पुग्छ। तर 3 वर्षसम्म पनि तपाईले उत्तीर्ण गर्न सक्ने अवस्था भएन भने फेरि सुरुबाट पढ्नुपर्ने अवस्था हुन्छ। त्यसैले यसलाई ध्यानमा दिएर राम्रोसँग अध्ययन गर्नुहोला। जो विद्यार्थीहरू पास हुनुभएको छ उहाँहरू विद्यार्थीलाई आगामी भविष्यको लागि धेरै धेरै बधाई दिँदै जो विद्यार्थी यो वर्ष नन ग्रेड आएको छ उहाँलाई पनि राम्रोसँग अध्ययन गरेर फेरि पनि आफ्नो पढाइलाई निरन्तरता दिन आग्रह गर्दै र अर्को महत्त्वपूर्ण तपाईँले ग्रेड सिट पनि हेर्न चाहनुहुन्छ भने यहाँ मैले एउटा स्क्रिनसट उपलब्ध गराएको छु, त्यसबाट पनि तपाईँले आफ्नो ग्रेड सिट पनि हेर्न सक्नुहुनेछ। र अहिले तपाईँले आफ्नो नतिजा हेर्न लाउँदाखेरि धेरै नै सर्भर ह्याङ हुन सक्ने अवस्था भएको हुन सक्छ, त्यसैले आरामले हेर्नुहुन पनि अनुरोध गर्दै आजको लागि भिडियो यति नै। अर्कोचोटि अर्को भिडियोको साथ उपस्थित हुनेछु। तपाईलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु हुनेछ भन्ने पनि म आशावादी छु। केही कमी कमजोरी भए औँल्याइदिनु होला। नमस्कार।